गर्ने, ताला लगाइदिने, दसैँ पनि मान्न नदिने जस्ता घटनाहरूले र घर घरमा गएर धम्क्याउने गर्ने अझै पनि गरिरहेछ। नेपाल सरकारको सहकारी ब्याङ्क भएकोले पनि अझै पनि हामीलाई थर्काउने, हामीलाई फाँसी झुन्डेर बाध्य बनाउने, हामीलाई विष पोइजन गर्न बाध्य बनाउने। तर यो सरकार, यो प्रशासन के ब्याङ्क वित्तीय संस्थाहरूलाई, के वित्तीय संस्थालाई किन कारवाही गरिँदैन? तिनीहरूले मान्छे मार्दाखेरि, के मान्छेले, के वित्तीय संस्थाले मान्छे मार्दाखेरि हामीलाई सरकारले केही पनि नगर्ने, कुनै राहत पनि नदिने, मान्छे मार्दाखेरि कुनै कानुन पनि नलाग्ने। तर हामीले एउटा आन्दोलन गरिरहँदाखेरि, शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि हामीले नियम पालन गर्नुपर्ने, हामीले शान्तिपूर्ण गरिरहनु पर्ने, कतिसम्म धैर्य गरेर बस्नुपर्ने हामीले, यो एउटा प्रश्न चिन्ह। बिरालोलाई थुनियो भने ढोका झ्याल लगाएर थुनियो भने कतिसम्म थुन्ने र त्यो बिरालोले लास्टमा आएर त्यो मान्छेलाई थुन्ने मान्छेलाई एट्याक गर्छ र त्यसको मृत्यु गर्छ। हो, त्यस्तै गरेर हामीलाई पनि त्यो बाध्य नबनाइयोस्। आज दुर्गा दाईलाई त्यही सिलसिलामा त्यस्तै तरिकाले उहाँलाई थुनिराखिरहनु भएको छ। यो सरासर गलत हो। यदि उहाँलाई थुनिने हो भने एकजना दुर्गा दाई हो, दुर्गा प्रसाई होइन, यहाँ हजारौँ दुर्गा प्रसाई जन्मिसकेका छन्। हामीलाई ब्याङ्क वित्तीय संस्थाले मारिसकेको, हामी दुर्गा प्रसाईले गर्दा हामी बाँचेको मान्छे, हामी त्यसै मरेको, फेरि मर्न पनि हामी तयार रहन्छौँ। यो हामी प्रशासनलाई बारम्बार अनुरोध गरिरहेछौँ, शान्तिपूर्ण तरिकाले अनुरोध गरिरहेछौँ। गर्दा गर्दा पनि कतिसम्म हामी धैर्य रहने, कतिसम्म सहन गर्ने, कतिसम्म हामी हातमा दही जमाएर बस्ने भन्ने कुरा रहन्छ। यसैले जस्तै अब एउटा कुरा गरौँ, यो वित्तीय संस्थाको ज्यादतीको विरोधमा दुर्गा दाईले आवाज उठाउनु भएको छ र दुर्गा दाईलाई जुन तरिकाले राज्यले गर्नुपर्ने, जुन तरिकाले राज्यले गर्नुपर्ने, उहाँलाई दिनुपर्ने लाइसेन्सको कुरो, उहाँलाई गर्नुपर्ने व्यवस्थाको कुरो र उहाँले गर्दाखेरि, उहाँले त्यो नपाउँदाखेरि, राज्यले त्यो व्यवस्था नगर्दाखेरि आज विद्रोह गर्न तयारी हुनुभयो। साथसाथै उहाँले हामी भुइँ मान्छेलाई, हामी वित्तीय संस्था पीडितहरूलाई हाम्रो आवाज पनि बोलिदिनु भयो र त्यो कारणले गर्दा हामी बाँचेका छौँ। र वित्तीय संस्थालाई म खबरदार गर्न चाहन्छु र प्रशासनलाई खबरदार गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु प्रशासनलाई पनि। प्रशासनले पनि यो वित्तीय संस्थाको अराजक आतंक बन्द गरिदिनु पर्यो। किनभने वित्तीय संस्थाले गर्दा आज हामी नेपालीहरू गरी खान पाइरहेका छैनौँ। दरको ब्याज दरको कारणले गर्दाखेरि हामी गरी खान पाएका छैनौँ। हामी नेपालीहरू अब के गर्ने भन्ने कुरा आयो। हामी नेपालीहरू अब के गर्ने? यहाँ नेपालमा बसेर एउटा व्यवसाय गर्नलाई गर्दाखेरि हामी सबै व्यवसायमा सबै हामी डुबिरहेका छौँ र हामी ऋणमाथि ऋणमा फसिरहेका छौँ र वित्तीय संस्थाहरूले नाफाको नाफा कमाइरहेछ। हामीहरू उद्योगीहरूले, व्यवसायले हामी ऋणमा डुबेको डुबैछौँ। यो कतिन्जेलसम्म हुने हो? त्यसैले गर्दाखेरि म छोट्याउने गइरहेको छु। हाम्रो दुर्गा दाईलाई बिना शर्त तुरन्त रिहा गरिदिनु पर्यो। होइन भने हामी अब तुरन्त यो आजको कार्यक्रम पश्चात अर्को कार्यक्रम हामी घोषणा गर्न पनि तयारी गरिरहेका छौँ। भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, जय अभियान, जय नागरिक, जय नागरिक।